जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
पश्चिमाञ्चलकै पाशुपत क्षेत्र मध्य नेपाल नगरपालिकाको पवित्र धार्मिक स्थल ईशानेस्वर महादेव।
समाज परिवर्तन, यो मन्दिरको परिवर्तन र यो हाम्रो धार्मिक सहिष्णुता कायम राख्नको लागि यो ईशानेस्वर महादेवलाई अगाडि बढाउनुपर्छ। यसैलाई अगाडि बढाइयो भने हाम्रो सम्पूर्ण मध्य नेपाल नगरवासीहरू चाहिँ समृद्ध हुनेछन्।
सन्तान प्राप्तिको अभिष्ट मनोकांक्षा पूरा गर्ने सन्तानेश्वर महादेव।
यो ठाडाबत्ती बालेर जुन सन्तान बनाउने भन्दा पनि पुरुषहरू एकजना पुरुष र महिला दुईटा पालो गरेर बस्नेमा धेरै जस्तो महिला नै बस्नुहुन्छ र पुरुष कोही आइदिनुहुन्न। आशंका बोकेर आउनुभएको छ भने उहाँहरू एक्लै रातभरि उभिएर बालेर अर्को वर्ष मैले त छोरो लिएर आएँ नि भन्दै हाम्रा महिला दिदी बहिनीहरू खुसी हुँदै आउनुहुन्छ। जुन हामीले के सोचेर आइएको छ यो मन्दिरमा, त्यो सोचे अनुसार हाम्रो शिवजीले वर दिनुभएकै छ। हामीले स्वच्छ हिसाबले मागिन्छ भने।
सतीदेवीको दाहिने तिघ्रा पतन भई महेन्द्रगिरी पर्वतको फेदमा अवस्थित शक्तिपीठ बाणलिङ्ग ईशानेस्वर महादेव।
सतीदेवीको दाहिने तिघ्रा पतन भएको, सतीदेवीको वियोगबाट पीडित श्री महादेव शिवशक्ति स्वरूपले रहे, तारकेश्वर महादेवको रूपमा उत्पत्ति भए भन्ने एउटा चाहिँ प्रमाण। अब त्यो प्रमाणलाई चाहिँ भौगोलिक र प्राकृतिक आधार चाहिँ के दिइएको छ भने महेन्द्रीको तटमा गई भनेर भनिएको छ। महेन्द्री नदी जसलाई त्यसको अपभ्रंश मादी भन्छौँ अहिले हामी, र महेन्द्रगिरी पर्वत यसलाई चाहिँ भन्ने चलन छ। अहिले आएर त हामी चिसोङको भनिन्छ, तर पहिला पहिला चाहिँ महेन्द्रगिरी भन्ने परम्परा रहेछ, चलन रहेछ। जब श्री महादेव तारकेश्वरको रूपमा यहाँ स्वतः बाणलिङ्गको रूपमा उत्पत्ति हुनुभयो, उत्पत्ति भएपछि त्यसको धेरै समय पश्चात यहाँ जोत्दै जाँदाखेरि ठिक जहाँ अहिले शिवलिङ्ग छ, शिवलिङ्ग भएको ठाउँमा चाहिँ र हलाको टुप्पाले शिवलिङ्गमा चाहिँ चोइटो निकाल्यो र त्यहाँबाट चाहिँ रगत निस्क्यो र एकल गोरु र हली दुवैको चाहिँ स्वर्गारोहण भयो भन्ने बनाएर एउटा गोरुको चाहिँ सिङ अझै पनि हामीले त्यो बेलादेखिको अहिलेसम्म सुरक्षित रूपमा राखेका छौँ।
करापुटार लमजुङमा विराजमान यस पवित्र शिवधाममा यस वर्षको श्रावणमा विशेष श्रावणी मेला भर्दै बोलबम महायात्राका साथ भोले बाबा ईशानेस्वर महादेव स्थानमा जल अर्पण तथा महास्नानको कार्यक्रम आयोजना गरिएको हुँदा सम्पूर्ण भक्तजनहरूमा शिव भक्तिको उपासनाका लागि हार्दिक आह्वान गरिन्छ।
श्रावण महिना शिवजीको महिना भनेर भनिन्छ। बोलबम अभियान चाहिँ सुरु गर्न पहिलेबाट सुरु पनि भइराखेको छ। यहाँ यो के अरे विकास कोष, क्षेत्र विकास कोषले पनि तपाईँको पहिलेबाट सञ्चालन गरिराखेको छ। हामीले यसलाई निरन्तरता दिनका निम्ति मध्य नेपाल नगरपालिकाले प्रत्येक वडालाई एक दिनमा दुईटा वडा, दसैँ वडाका मानिसहरू तपाईँको बोलबममा सबैलाई चाहिँ अनिवार्य रूपमा यहाँ उपस्थित गराएर यसलाई अभियानको रूपमा चाहिँ लिएर जाने हामीले चाहिँ अभियानमा हामीहरू लागेका छौँ। धार्मिक चाहिँ आस्थावानमा के अरे चाहिँ मानिसहरूलाई यहाँ चाहिँ बोलबमको रूपमा चाहिँ यहाँ भित्राउने लक्ष्य लिएका छौँ र यो महिना, यो श्रावणको महिनाभरि हामीले चाहिँ यो अभियान चाहिँ का रूपमा चाहिँ लिएर यसलाई सफल बोलबम चाहिँ सफल बनाउने के अरे कुरामा हामी मध्य नेपाल नगरपालिका लागेका छौँ। यो अभियान हामीले चाहिँ साउन 1 गतेबाट सुरु गर्नेछौँ।
श्रावण महिनाको चारवटै सोमबार यस क्षेत्रमा विशेष कार्यक्रम आयोजना गरिँदैछ। पश्चिमाञ्चलकै पाशुपत क्षेत्र करापुटार ईशानेस्वर महादेवको दर्शन गर्नुहोस्, पुण्य कमाउनुहोस्।
त्यो हाम्रो हिन्दू दर्शन भनेको तपाईँको हीन भावना त्याग्नुलाई हिन्दू भनिन्छ। हामीभित्र भएका लोभ, मोह, क्रोध, यो चाहिँ जति पनि चाहिँ के अरे कुराहरू छन् ती सबैलाई त्याग्न सक्ने शक्ति ईशानेस्वर महादेवले प्रदान गरून्। सबलाई चेतना जागृत होस्, हामीले केही गर्नुपर्छ भन्ने भावना सबैमा जागृत होस्। यसलाई तपाईँको चाहिँ यो मध्य नेपाल नगरपालिकामा ऐतिहासिक यो मध्यभूमि नेपालको मध्य भागमा आएर यो यहाँ पुण्य कमाउनका निम्ति म सबै देशवासीहरूलाई मात्र नभइकन सबलाई अन्य चाहिँ देशका मान्छेहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, एकपल्ट ईशानेश्वर महादेव मन्दिर आउनुहोस् र पुण्य कमाउनुहोस्।
तपाई हामी सबैले गरौं रेखदेख, चिनाउनु छ नेपालभर ईशानेश्वर महादेव। आउनुहोस्, आन्तरिक धार्मिक पर्यटनमा सहभागी बनौं।
धर्मावलम्बीहरूले चन्दा दिनुहुन्छ, त्यो चन्दा दानलाई चाहिँ एकदमै ट्रान्सपरेन्ट रूपमा अगाडि बढाएर यसको उन्नतिको लागि कुनै पनि झेलझाल नगरिकन स्ट्रेट रूपमा चाहिँ यसलाई अगाडि बढाउने र यसको महिमा उच्च राख्नलाई हामी प्रयत्नरत छौँ। अहिले
बोलबम नगरपालिकाबाट यो वर्षबाट साउनबाट सञ्चालन गर्न लागिरहेका छौँ। मलाई लाग्छ हामी सबै वार्डबाट भक्तजनहरू ल्याएर जल चढाउने धुमधडक पाराले गर्न लागिरहेका छौँ। यसमा मलाई लाग्छ वडा नम्बर 10बाट चाहिँ मैले यहाँ कुरा पनि राखिसकेँ र हाम्रो सम्पूर्ण वडावासीहरूलाई मैले एउटा गाडीको व्यवस्था गरेर यो प्रत्येक सोमबार जाने जुन कुरा गर्दै थिएँ, होइन हाम्रो यहाँ त गाडी होइन, हामी भक्तजनहरू हिँडेरै जाने कि भन्ने कुरा पनि उठिरहेको छ। सायद मलाई लाग्छ अब हामी हिँडेर हुन्छ या गाडीमा हुन्छ, जसरी भए पनि यो बोलबममा गएर सहभागिता जनाएर हामीले त्यहाँ धार्मिक रूपमा एउटा आत्मशान्तिदेखि लिएर यो नगरपालिकाकै धार्मिक पर्यटकीय स्थललाई उत्थानको लागि हामी सक्रिय रूपमा लाग्ने हाम्रो उद्घोष भइसकेको छ र यो अवश्य पनि सफल हुन्छ।
धार्मिक विकास कोष भन्ने तपाईँको चाहिँ यो मध्य नेपालले बनाउँदैछ। त्यो कोष मार्फत तपाईँको अब यहाँको जति पनि तपाईँको धार्मिक राजराजेश्वरी छ, मालिका छ, जालपादेवी छ, नागभैरव छ, ज्वालादेवी छ, अकालादेवी छन्, जति पनि यहाँ छन् तपाईँको अरू गौरीशङ्कर छन्, तपाईँ यी सबै यो ईशानेश्वरलाई जोडेर चाहिँ तपाईँको एउटा चाहिँ त्यो मार्फत हामी विकासको कुराहरू गर्छौँ। पशुपतिले हामीलाई धेरै अरबौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ विकासको कुराहरूमा चाहिँ पशुपति विकास कोषले लगानी गरिरहेको छ। अहिले पशुपतिले गरिरहेको छ, ईशानेश्वरले किन नगर्ने? गर्न पर्यो नि। यसलाई तपाईँको हामीले पस्किने हो, यसलाई हामीले देखाउने हो। यसका निम्ति तपाईँ हामी चाहिँ सबै लाग्न पर्ने जरुरत छ, यहाँका मान्छेहरू लाग्न पर्ने जरुरत छ।
कार्यक्रम आयोजक मध्य नेपाल नगरपालिका भोर्लेटार लमजुङ। कार्यक्रम व्यवस्थापन ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समिति करापुटार लमजुङ। कार्यक्रम संयोजक मालिका लिटिल स्टार युवा क्लब थानसिंह नेटार लमजुङ। Media partner Utsav media network Kathmandu.
जिन्दगी